छोरा भएर जन्मिँदाखेरि घरमा एकदम हर्ष उल्लासका साथ बाउले छोरा जन्म्यो भनेर एकदम खुसी र खुसियाली मनाउनुहुन्छ। पछि गएर त्यही छोरा चाहिँ छोराको जस्तो नभएको कारणले त्यही बेलादेखि नै हामीले घरबाट जहाँ जन्मेका हुन्छौँ ती आमाले आफ्नो कोखलाई सराप्दै त्यही बेलादेखि हाम्रो सानो उमेर जुन बेला म एउटा चाहिँ छोरा भएर जन्मिएको कारणले म छोरी जस्तो व्यवहार देखाएको त्यही बेलादेखि नै घरबाट डिस्क्रिमिनेसन मैले भोग्नु परेको।
दर्शक भी नमस्कार, हम वीरेन्द्र कुमार अखन देख रहल छी अपने सब द नेपाल। खास कर जे अखन जे तेस्रो लिङ्गी के जे कार्यक्रम भऽ रहल छै ताहिमे अहाँके देश भरिमे हर्ष आर उल्लास के संग मना रहल छै। जे खास करमे रेस्टोरेंट में जे छापा मारने रहे ताहि संदर्भ में जे इनका सबके जे तेस्रो लिङ्गी के आज़ादी भेटल रहे ताहि संदर्भ में जे ई सब जे देश विदेश लगायत के अपना देश में सेहो मतलब ई सब उत्सव मना रहल छै आइ के दिन के जे इनका सबके आज़ादी भेटल रहे ताहि संदर्भ में जे हमसब बातचीत करब सब इनका संगे। यहाँको शुभ नाम?
मेरो नाम निशा शाह हो। म सुनौलो बिहानी समाजमा चाहिँ प्रोजेक्ट कोअर्डिनेटरको पोस्टमा चाहिँ अहिले काम गरिरहेको छु। USAID supported EPIC Nepal project अन्तर्गत चाहिँ म अहिले कार्यक्रम संयोजकको रूपमा जिल्लामा चाहिँ काम गरिरहेको छु। र आजको हाम्रो यो जुन महिनालाई चाहिँ हामीले चाहिँ यौनिक हाम्रो समुदाय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले चाहिँ यो महिनालाई चाहिँ जुन महिनालाई एउटा फेस्टिभल प्राइडको मन्थमा चाहिँ हामी परेडको रूपमा चाहिँ मनाउन गइरहेछौँ। र यो किन हाम्रो लागि अति आवश्यक हो भने चाहिँ यो महिनामा चाहिँ हामीले चाहिँ हाम्रो समुदायले चाहिँ न्युयोर्कको जुन हाम्रो चाहिँ अमेरिकाको चाहिँ स्टोनवाल रेस्टुरेन्टमा जसमा चाहिँ हामीले चाहिँ हाम्रो समुदायलाई चाहिँ लक्षित गरेर रेट हानेको थियो र त्यो रेटमा चाहिँ हाम्रो समुदायलाई चाहिँ त्यहाँ विभिन्न किसिमको यातनाहरू चाहिँ दिएको थियो र त्यो यातनाहरूलाई नै इस्यु चाहिँ त्यो इस्यु लिएर चाहिँ हाम्रो समुदायले चाहिँ त्यतिखेर चाहिँ आफ्नो अधिकारको लागि लडाइँ लडेको थियो र त्यो अधिकार यही जुन महिनामा चाहिँ आफ्नो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय एउटा यो नेचुरल हो आर्टिफिसियल होइन भनेर चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ र डब्लुएचओले चाहिँ जुन प्रमाणित गरेको जुन हाम्रो यो जुन महिनालाई लक्षित गरेको छ र यो जुन 1969मा चाहिँ हाम्रो यो अधिकार प्राप्त भएको चाहिँ जुन महिना हो र यो महिनामा चाहिँ हाम्रो समुदाय चाहिँ विभिन्न जिल्लाहरूमा रहेर चाहिँ यो मध्य प्रदेशको 8वटै जिल्लामा रहेर चाहिँ हाम्रो समुदायलाई चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छ, जसमा चाहिँ आज हामीले चाहिँ यो केयर नेपाल र राइट here right now र बुल डायमन्ड सोसाइटीको सहयोगमा चाहिँ आज हामीले चाहिँ र्याली प्रोग्रामको चाहिँ आयोजना गरेको छौँ र सँगसँगै हामीले चाहिँ एउटा कलश यात्रा पनि हामीले निकालेका थियौँ र त्यो सँगसँगै चाहिँ हामीले यो जुन महिनामा विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ, जसमा जस्तो चाहिँ युएसएडको सपोर्टमा क्रिएटिभ इभेन्टहरू गऱ्यो भने चाहिँ सँगसँगै अघि मैले भनेको थियो हाम्रो केयर नेपाल र राइट here right now र बुल डायमन्ड सोसाइटीको सहयोगमा चाहिँ आजको हामीले र्याली प्रोग्रामको चाहिँ आयोजना गरेका छौँ। र यसमा चाहिँ जति पनि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू छ उहाँहरूले चाहिँ आफ्नो अस्तित्वको लडाइँको लागि चाहिँ जुन हामीलाई विभेद गरेको थियो र विभेदको लागि चाहिँ जुन हामीले आफ्नो अधिकार पायो त्यो अधिकारको लागि चाहिँ हाम्रो यो लडाइँको जुन महिना चाहिँ हामीले आफ्नो अधिकार चाहिँ सुनिश्चित गर्न सफल हुँदा चाहिँ हामीले यो जुन महिनालाई फेस्टिभलको रूपमा चाहिँ मनाउने गर्दछौँ। र यो जुन महिनालाई लक्षित गरेर चाहिँ देश तथा विदेशमा बस्दै रहनु भएको जति पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ बुल डायमन्डको सोसाइटीको तर्फबाट र सुनौलो बिहानीको तर्फबाट र हाम्रो नेपाल अधिराज्यभरि बस्नुभएको जति पनि हाम्रो चलाइरहनु भएको यो सङ्घ संस्था हाम्रो अधिकारको लागि चलाइरहनु भएको सङ्घ संस्थाहरूको तर्फबाट पनि चाहिँ शुभकामना व्यक्त गर्दै चाहिँ हाम्रो यो जुन महिना चाहिँ सफल होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै चाहिँ म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम नगमा खान, मेरो घर सर्लाही मलङ्गवा।
हजुर नगमाजी, खास गरेर तपाईँहरू यो उत्सव मनाउँदै हुनुहुन्छ, अमेरिकाबाट तपाईँहरूले उहाँ त्यहाँ अधिकार पाउनुभयो, तर नेपालको संविधानको जुन 72को जुन संविधान छ त्यसमा चाहिँ यहाँहरूले अधिकार के कस्तो रूपमा पाउनु भएको छ अहिलेसम्म?
सर्वप्रथम त तपाईँलाई म एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरले मलाई यस्तो मार्मिक प्रश्न सोध्नु भएको छ। अब हुन त संविधानले जुन धारा 12, 18 र 42 ले जुन संरक्षण गरेको छ हाम्रो अधिकारलाई, त्यो अधिकार चाहिँ अहिलेसम्म कार्यान्वयन नभएको अवस्थाको कारणले गर्दाखेरि हामी आफ्नो पहिचान लगभग अहिलेसम्म पूर्ण रूपमा प्राप्त गरेको अवस्था मलाई लाग्दैन। किन संविधानमा उल्लेख भए पनि त्यो कुरा चाहिँ हाम्रो व्यवहारमा चाहिँ लागू हुन सकेको अवस्था छैन र अर्को प्रदेशको कानुन बन्दा पनि हामीहरूलाई चाहिँ कतै पनि समेटिएको अवस्था छैन। र अर्को कुरा चाहिँ पालिका लेभलमा पनि तपाईँको चाहिँ यो लैङ्गिक सामाजिक समावेशीकरण नीति बनाउँदा पनि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दा र हाम्रो सवाल र हाम्रो पहिचानलाई समेटिएको अवस्था छैन। त्यही भएर संविधानले जुन उत्कृष्ट काम गर्नुभएको छ हाम्रो समुदायको लागि, त्यही भएर संविधान निर्मातालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो संविधानमा उल्लेख भएका कुराहरूलाई चाहिँ अब के भन्छ सङ्घ प्रदेश र स्थानीय तहको कानुन बन्दाखेरि हामीहरूलाई पनि महिला पुरुष जस्तै आफू पनि स्वतन्त्र छु भनेर त्यो अनुभूति गराउन चाहिँ यो कानुनले हामीलाई चाहिँ मद्दत गर्नु पर्यो र त्यो भइदियो भने हामी पक्कै पनि आफूलाई स्वतन्त्र र फ्रिडम ठान्छौँ र हामीले यी पहिचानसहितका आफ्नो जिन्दगी जीवन जिउन एकदम सजिलो हुन्छ हामीलाई।
हजुर, जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो देशमा समावेश भइसकेको छ, तर यहाँहरूलाई समावेश नगरेको छ, तर यहाँहरूले जसरी राख्नुभयो आफ्नो कुरा, अर्को जसरी यहाँहरूलाई विभेद कस्तो किसिमको यहाँहरूलाई विभेद अहिलेसम्म पोख्नु भएको छ होला?
सबभन्दा कुरो त हामी जन्मिँदाखेरि त कि त छोरा भएर जन्मिन्छौँ कि त छोरी भएर जन्मिन्छौँ, होइन? छोरा भएर जन्मिँदाखेरि घरमा एकदम हर्ष उल्लासका साथ बाउले छोरा जन्म्यो भनेर एकदम खुसी र खुसियाली मनाउनुहुन्छ। पछि गएर त्यही छोरा चाहिँ छोराको जस्तो नभएको कारणले त्यही बेलादेखि नै हामीले घरबाट जहाँ जन्मेका हुन्छौँ ती आमाले आफ्नो कोखलाई सराप्दै त्यही बेलादेखि हाम्रो सानो उमेर जुन बेला म एउटा चाहिँ छोरा भएर जन्मिएको कारणले म छोरी जस्तो व्यवहार देखाएको त्यही बेलादेखि नै घरबाट डिस्क्रिमिनेसन मैले भोग्नु परेको र आज 39 वर्षको हुँदा अब तपाईँले कल्पना गर्नुपर्छ यो 39 वर्षकोमा अब मैले जुन बेलादेखि होस सम्हालेँ त्यो बेलादेखि अहिलेसम्मको कथा भन्नुपर्दाखेरि प्रत्येक दिनको एउटा मेरो जिन्दगीसँग लान्छना भेदभावको कथा छ। त्यो कथा मैले हजुरलाई भन्दै गएँ भन्दाखेरि अझै मलाई लाग्छ 30 वर्ष जति हजुरले कुर्नुपर्छ होला। त्यही भएर विभेद मैले घरबाटै भोगेको छु। घर हुँदै मैले पढ्ने स्कुल, मैले काम गर्ने जुन एउटा मेरो निजी कुनै संस्थामा काम गर्थेँ, जुन बोर्डिङ स्कुल थियो त्यो त्यहाँ संस्थामा मैले चाहिँ डिस्क्रिमिनेसन भोगेँ। पछि अहिले तपाईँलाई मैले कानुनको विद्यार्थी पनि हो, म कानुनको विद्यार्थी भएको हुनाले म अहिले यसपालि तपाईँको दोस्रो वर्षको इक्जाम दिन जाँदा पनि मैले त्यहाँ साथीहरूकोबाट पनि विभेद खपेँ। किन भन्दाखेरि त्यहाँ साथीहरूको जुन लेभलको मेरो प्रतिको जुन एउटा बडी ल्याङ्ग्वेज थियो, हेराइको दृष्टिकोण थियो, त्यो पक्कै पनि राम्रो थिएन। मलाई चाहिँ अर्कै दृष्टिकोणले त्यहाँ हेरिन्थ्यो कि मेरो बडी ल्याङ्ग्वेजलाई एकदम नेगेटिभली जज गरिन्थ्यो कि त्यहाँ। त्यही भएर विभेद भन्दाखेरि अहिले म आउँदाखेरि पनि विभेद भोगेको छ मलाई। किन भन्दाखेरि हाम्रो समाज अहिले पनि त्यो लेभलको भइसकेको छैन। जुन लेभलमा महिला र पुरुषलाई जसरी सम्मान रूपमा हेरिन्छ त्यहाँ चाहिँ हामी जस्तोलाई चाहिँ सम्मान हेर्नुपर्छ भनेर त्यो अहिलेसम्म पनि हाम्रो समाजमा त्यस्तो प्रकारको विकास भइसकेको छैन। र यसको लागि चाहिँ जिम्मेवार हाम्रो नागरिक नै हुन्, हाम्रो समाजको अगुवा हुन्, यसको लागि अधिकारकर्मीहरू यसको जिम्मेवार हुन्। र यसको लागि जिम्मेवार भनेपछि तपाईँको चाहिँ जति पनि आधिकारिक व्यक्तिहरू हुनुहुन्छ, जति पनि हाम्रो जिम्मेवारी लिएका व्यक्तिहरू हुनुहुन्छ, उहाँ सबै नै यसको जिम्मेवार हो भनेर मलाई लाग्छ। जस्तै कि घाँस बाँस कपासको व्यवस्था गर्ने हाम्रो सरकारको हुन्छ भने त्यस्तै हाम्रो अधिकारको पनि उहाँले व्यवस्था र हामीलाई स्वतन्त्र रूपमा बाँचेको र बाँच्न पाउने एउटा माहौल क्रिएट गर्ने चाहिँ त्यो जिम्मेवारी पनि हामीले सरकारलाई नै दिन्छौँ। र त्यो अहिलेसम्म हामीले लान्छना भोगेको त्यसको प्रमुख जिम्मेवार भनेको यो हाम्रो सरकार नै हो भन्नुपर्छ। किन भन्दाखेरि कडा कानुन ल्याइदिएको भए पक्कै पनि कसैले हामीलाई दुधु छिची अथवा चाहिँ नकारात्मक कुरा कसैले पनि भन्ने आँट र साहस राख्दैन थियो होला। त्यही भएर सरकारले नै हामीहरूसँग सम्बन्धित कडा कानुन ल्याइदिएन भने तबसम्म हामीले चाहिँ के भन्छ भन्दाखेरि आफूलाई न स्वतन्त्र न आफूलाई चाहिँ अधिकार प्राप्त नागरिक फिलै हुँदैन हामीलाई।
हजुर, जसरी यहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, खास गरेर नेपालको संविधानमा जसरी नेपालमा कानुन बनाउनु पर्यो भने कस्तो किसिमका कानुन बनाउँदाखेरि यहाँहरूलाई सुरक्षित महसुस गर्नुहुन्छ होला?
कस्तो किसिमको भन्दा पनि नेपालमा एउटा मानवको लागि, एउटा महिलाको लागि, एउटा पुरुषको लागि जुन प्रकारको कानुन बनिएको छ त्यो सबै ठाउँमा चाहिँ एलजिबिटिआई कम्युनिटीको समावेशीकरण होस्। जहाँ महिला र पुरुषको सवाल आउँछ त्यहाँ चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय व्यक्तिको पनि सवाल जोडिएर आओस्। हामीलाई महिला पुरुषले पाउने जति पनि प्रकारको कानुनी अधिकार छ त्यो सबै अधिकार हामीले पाएको महसुस हुनु परोस् र त्यहाँ सबै ठाउँमा उल्लेखनीय रूपमा चाहिँ उल्लेखित रूपमा चाहिँ यो कुराहरू लेख्नुपर्छ। अल्पसङ्ख्यकको परिभाषामा जातीय अल्पसङ्ख्यक भनेर कोडिङ गरिन्छ, भाषिक अल्पसङ्ख्यक भनेर कोडिङ गरिन्छ भन्दाखेरि हामीलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर कोड होस् र हामीलाई त्यो हिसाबले महिला र पुरुषले जुन प्रकारको कानुनको प्रयोग गरिराख्नु भएको छ त्यो प्रकारको कानुनको प्रयोग गर्ने हामीले उचित माहौल होस् भनेर मैले चाहिँ कल्पना गरेको छु।
हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद तपाईँलाई पनि।
आज खास गरी तपाईँहरू कार्यक्रम मनाउँदै हुनुहुन्छ, खासै यसको कार्यक्रम मनाउनुको उद्देश्य के रहेछ होला बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो जुन प्राइड मन्थ भनेर विश्वभरि नै हामी चाहिँ विश्वभरि मनाउँछौँ। यो चाहिँ तपाईँको स्टोन वाल भन्ने अमेरिकाको एउटा न्युयोर्कमा चाहिँ एउटा रेस्टुरेन्टमा आक्रमण भएको थियो जुन 28 तारिकको दिन, त्यसको सम्झना स्वरूप चाहिँ विश्वभरि नै हामीले प्राइड मन्थ अथवा गौरवको महिना यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक एलजिबिटिआइक्यू साथीहरू प्लस प्लस साथीहरूको लागि चाहिँ हामीले यो मनाउँदै आइरहेका छौँ। र यसमा चाहिँ हाम्रो जो साथीहरू खुलेर आउन सक्नु भएको छैन, जो साथीहरूलाई अहिलेसम्म पोलिसी लेभलमा चेन्ज भएको छैन, होइन, कानुनमा चेन्ज भएको छैन, त्यो कुराहरूलाई चाहिँ पोलिसी मेकरहरूलाई पनि झस्काउने कुरा हो। र अहिले चाहिँ स्थानीय सरकार, प्रदेश सरकारहरूसँग सम्पूर्णसँग चाहिँ यो कुरामा चाहिँ ध्यान पुर्याउनु पर्यो, लैङ्गिक अल्पसङ्ख्यकको अधिकारको क्षेत्रमा ध्यान पुर्याउनु पर्यो भनेर चाहिँ हामीले कार्यक्रम आयोजना गरेका हौँ।
हजुर, जसरी हाम्रो देशमा तीन तहको सरकार छ भने तपाईँहरूलाई समावेशी नगर्नुको कारण के हुन सकिन्छ?
समावेशी गरेको छ, तर समावेशी टोकनिजमको रूपमा होइन, कागजको रूपमा राखेको छ, तर मिनिङफुल चाहिँ भएको छैन। त्यसले गर्दाखेरि मिनिङफुल पार्टिसिपेसन चाहिँ हुनु पर्यो। अब अहिले तपाईँको दलित, महिला, बालबालिका, अपाङ्गता भएको व्यक्ति भनिन्छ भने त्यसमा चाहिँ स्पेल आउट हुनु पर्यो, LGBTIQ++ people भनेर अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर चाहिँ स्पेल आउटै गरेर गयो। आरक्षणको व्यवस्था छैन, होइन, सामाजिक सुरक्षाको व्यवस्था छैन अहिलेसम्म। त्यो कुराहरूमा पनि पहुँच हुनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
करऽ चाहब जे चर्चा परिचर्चामे देखल जाइ छै जे दलितके अधिकार कर्मी सेहो छथिन, महिला दलित अधिकार कर्मी छथिन। जी, अपनेके बहुत बहुत स्वागत अछि।
धन्यवाद।
अखन अपनेके जे एहिठाम कार्यक्रममे तेस्रो लिङ्गके कार्यक्रम सब भऽ रहल छै ताहिमे अपनेके सहभागी छै, ताहिसँ अपने कते खुसी छियै?
एकदम खुश, एकदम प्रसन्न छी हम कि कमतीमे अपना एहि देशमे भी ओकर सबके अधिकार प्राप्ति भेल है। ओहि खुशीमे आइ ओ सब एकजुट भऽ कऽ जे एकटा रैली जे निकालि रहल है ताहिसँ एकटा सन्देश जाइ देशमे और समाजमे जे एकरो सबके जीवऽके अधिकार है और पढ़ऽके लिखऽके हरेक मनुष्यके जे अधिकार होइ है, गर्भमे रहै है आ मरुन जेल तकके ओ चीज इनको सबके होबऽके चाही। ओहिमे हमसब पूरा उनका सबके साथ दी, एहन हमर पूरे भाव है। और एहि वार्डके हम वार्डा प्रतिनिधि के हैसियत से भी ई कहऽ चाहै छी हिनका सबके जब भी आइ नहि एहिसँ पहिलहु हिनका सबके साथ सहयोग हम एनी टाइम दैत रहलियै और हम हरदम दैत रहबै, से हमर एकटा प्रतिबद्धता है। और ई फेस्टिवल जे ई सब मनबऽ जा रहल छथिन एक ई जून महीनामे, ई जे अपना सबके जेठ, तऽ ई गौरवके महीना है और अमेरिकामे इनका सबके अधिकार मिलल रही इहे गौरवके महीनामे, तऽ ओहिके खुशीमे ई सब रैली निकालै छथिन। एहिके लागि हमरा तरफसँ बहुत बहुत शुभकामना और आबैवला दिनमे हमर सबके देशमे इनका सबके भी सम्मानजनक जीवके अधिकार और अधिकार प्राप्तिके लागि जे सब लड़ि रहल छथिन उनका हमसब हृदयसँ एकदम आभार प्रकट करै छी कि कमतीमे मानव भऽ के सब गोटा जीव सकी, से हमर इच्छा आकांक्षा इहे है। और इनका सबके साथ सहयोग एनी टाइम हम रहबै।
की नाम भेलै अहाँके?
हमर नाम भेलै प्रदीप यादव।
जी प्रदीप जी, आइ कार्यक्रम की छै? तेस्रो लिङ्गके कार्यक्रम की राखल गेल छै अहाँ सबके?
ई जुन प्राइड मंथ कहै छै हमरा सबके, गौरवके महीना, जे विश्वभरिमे ई महीना मना रहल छै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सब। तेनाहिते नेपालमे भी जे ई दिवसके लऽ कऽ सब जिलामे सब प्रदेशमे अपना अपना डेटमे अपना तरीकामे मनाबै छै। धारा जे छै ताहिमे अहाँके 12, 18, 42 धारा छै। समानुपाती समावेशीके सेहो छै, पहिचान अनुसारके नागरिकता छै, ओकरा सबके की कहै छै कोनो किसिमके भेदभाव लाञ्छना नहि करऽके छै। तकरा बादमे जे नेपालके नागरिक छै तऽ ओ एकटा अपन नागरिक हक जे ओकर प्रदान होइ छै मानव भेलाके कारणसँ ओ अखन तक लए ओकरा सबके प्राप्त नहि छै। जेना शिक्षामे कमी छै, रोजगारमे कमी छै, स्वास्थ्यमे कमी छै। तऽ ई सब यथार्थ बात छै जे मानव जे जन्म लऽ कऽ एलै तऽ ओकर सबके दायित्व छै सरकारके ऊपर जाइ छै, जे सरकार एकर अखन तक लए गम्भीर रूपसँ नहि एकर देखने छै। आ तऽ ई हमरा सबके एकटा जनचेतनामूलक छै जे कमसँ कम सरकार जे बुझौ जे अहू प्रदेशमे अहू जिलामे ई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक छै, ओकरो सबके सरकार एकरा सबके मांग सुनिश्चित कयल जाय, एकरा सबके अधिकारके सुनिश्चित कयल जाय। आ एकरा सबके जे की कहै छै विभिन्न समानुपातिक समावेशीके बात छै। अखन तऽ 3 तरहके सरकार छै, प्रदेश सभा चलै छै, ओहि प्रदेश सभा सबमे अखन तक हमरा सबके एकटा प्रतिनिधित्व नहि छै। तऽ
जी बात करी तीन तरहके सरकारके बात छै जाहिमे अहाँके समावेशी अपने सबके किया नहि कयल गेलै अवस्था देखल गेलैए।
सरकार एहिपर चिन्तित नहि छै। सरकार अखन संविधान जे छै जे गारंटी बना देलकै, लेकिन राजनीतिक दल आ सरकार मेन तऽ राजनीतिक दलके भूमिका आबै छै। राजनीतिक दल जे एकर कोनो चिन्तित नहि भेल छै आ नहि हुअके कारण छै, कियाकि हमरा सबके पार्टीमे जे छै जे एकटा आम महिला एकटा आम पुरुषके सहभागिता लेखा हमरा सबके वोटिंग राइटके बात करै छै।
दर्शकबिन जे आज ई सबसे उत्सव मना रहल छै, खास कऽ देश विदेशमे हिनका सबके जे खास कऽ जे अमेरिकामे देखल गेल रहै जे रेड मारने रहै ताहि सन्दर्भमे देखल गेल हिनका सबके जे आजादीके दिन जे आइके दिनमे आजादी हिनका सबके भेटल रहै ताहि सन्दर्भमे ई आजादीके रूपमे आइ मना रहल छै देश विदेश सबठाम। मुदा आइके दिनमे हिनका सबके जे अधिकार प्राप्त भेलै ताहि सन्दर्भमे ई सब जे आइ कार्यक्रम मना रहल छै। देखैत रही द नोटिस नेपाल। हम विदा होब चाहब, वीरेन्द्र कुमार, नमस्कार।
बाँसको घर बनाउँदै हुनुहुन्छ? यदि हो भने भरपर्दो, टिकाउ र बलियो घरको लागि उपचार गरेको बाँसको प्रयोग गर्नुहोस्।
यस्तो उपचार गरेको बाँसको प्रयोग गरेको घर वा अन्य कुनै सामग्रीहरू धेरै टिकाउ हुनुको साथै वातावरण मैत्री पनि हुन्छ।
उपचार गरेको बाँस अब धनगढीमाई नगरपालिका 2 भवानीपुरकै आत्मनिर्भर बाँस उपचार केन्द्र भवानीपुरमा पाइन्छ। हेबिटेट फर ह्युमेनिटी नेपाल र भवानी एकीकृत विकास केन्द्र धनगढीमाई 2 भवानीबाट जनहितमा जारी सन्देश।
सम्पर्क नम्बर 9807785086।